यो देशमा कुनै पनि नेताले, कुनै पनि दलले हैन विकासको लागि राजनीति गरेको छैन है। एमालेको उसको प्रतिस्पर्धी को भन्दाखेरि कङ्ग्रेस, कङ्ग्रेसको प्रतिस्पर्धी को माओवादी, माओवादीको प्रतिस्पर्धी को रासपा, रासपाको प्रतिस्पर्धी को एमाले। तर श्रमदाताले चाहिँ कोसँग प्रतिस्पर्धा गर्नुपर्छ भने इन्डिया र चाइनालाई विकासमा हामी जित्छौँ भनेर अगाडि बढ्नु पर्यो हैन। विकासको दौडमा इन्डिया र तपाईँको चाहिँ चाइनालाई जित्ने यदि हो भने चाइनिजले त 24 घन्टामा 18 घन्टा काम गर्छ भन्ने सुनेको छु। हामीले 19 घन्टा काम गर्न तयार हुनुपर्छ। 19 घन्टा काम गर्न सक्छौँ त हामी है? त्यो उद्देश्य राखेर, त्यो तपाईँको छैन के अरे तपाईँको लक्ष्य राखेर यो देशमा कुनै पनि नेताले राजनीति गरेको मैले आजसम्म देखेको छुइनँ है। कङ्ग्रेसको नेताले कसको लागि राजनीति गरेको छ भन्दाखेरि कोसँग प्रतिस्पर्धा गर्दा एमालेसँग प्रतिस्पर्धा गर्ने, एमाले कोसँग गर्ने, कङ्ग्रेससँग गर्ने हैन। के को लागि गर्ने? कुर्सीमा पुग्नका लागि गर्ने, विकास गर्नका लागि। तपाईँको छैन चाइनालाई टप्नका लागि राजनीति गरे हो त उनीहरूले? हो, त्यस्तो त देखिनँ मैले अहिलेसम्म है। त्यसो भनेदेखि त तपाईँको छैन अर्कै देखिनु पर्थ्यो नि त, रूप रङ त देख्दैन त्यस्तो त फेरि है। अब हामीले राजनीति गर्ने भनेको चाहिँ कसको लागि गर्ने भन्दाखेरि होइन हाम्रो देशको विकासका लागि गर्ने हो। र हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ चाइनासँग हुनुपर्छ। हाम्रो प्रतिस्पर्धा एमाले र तपाईँको कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा चाइनासँग हुनु पर्यो। चाइनासँग यदि हामीले प्रतिस्पर्धा गर्ने हो भने उनीहरूले 18 घन्टा काम गर्छन्, हामी 19 घन्टा काम गर्न सक्नुपर्छ। त्यतिको हुत्ती, त्यतिको तपाईँको साहस हामीसँग हुनु पर्यो। तर हामी कस्ता छौँ, एकछिन काम गर्यो मैले त धेरै गरेँ, अब गाह्रो साह्रो छक्क पर्छु क्या म है। हामी त त्यस्तो हो नि त, एकछिन काम गऱ्यो भने मैले थुप्रो गरेँ, मैले त आज श्रमदान ठुलो गरेँ है। त्यस्तो होइन। अब हामी बिस्तारै बिस्तारै होइन मेहनती बन्दै जानुपर्छ, हार्डवर्किङ बन्दै जानुपर्छ। हाम्रो दुश्मन भनेको कङ्ग्रेस एमाले होइन, हाम्रो दुश्मन भनेको गरिबी हो है। त्यो गरिबी र अभावलाई जित्ने गरी हामी अगाडि बढ्नुपर्छ। त्यसरी हामी अगाडि बढ्नुपर्छ। पार्टीको कुरा नगरौँ, अब थुप्रो भयो, कति गर्ने। याम पार्टीको कुरा गर्ने भने दुई चारवटा तपाईँको छैन समूहमा विभाजन हुन्छ होला। अहिले कोही एमालेको होला हात उठाउनु भन्दाखेरि उठिहाल्छ, कोही कङ्ग्रेसको होला उठाउनु त उठिहाल्छ होइन। हामीले त त्यही त गऱ्यौँ त। जातिको कुरा गऱ्यौँ भने यहाँनिर थुप्रो तपाईँको छैन जाति हामी छौँ। पार्टी र जातिको कुरा नगरौँ, देशको कुरा गरौँ है। कहिले बन्ने त हामी चाहिँ, मैले अघि भने कहिले चाइनालाई हामीले जितेर देखाउने? यी सम्पूर्ण कुराहरू चाइनामा बन्यो होइन, इन्डियामा बन्यो त्यो मोटरसाइकलहरू सबै हामीले कहिले बनाउने होइन? मोटरसाइकल फल्ने रुख रोपेर त फल्दैन होला, त्यहाँ फल्छ त? फल्ने भए त हामी रोपिहाल्थ्यौँ होइन। यो बोल्दै गरेको माइक्रोफोन चाइनाले बनायो, हामीले नबनाउने, बनाउने कि नबनाउने? त्यतातिर सोच्ने कि नसोच्ने? कि हामी चाहिँ खालि खुरापाती मात्रै गरिराख्ने? म चाहिँ नि नाथे एउटा पानी लिएर खुवाउनु खोज्छु, ए हुँदैन भनेर कराउँछ, एउटा उद्योग खोल्छु मुद्दा लगाइदिन्छ होइन। कमसेकम गणतन्त्रमा एउटा उद्योग खोल्न खोज्यो एउटा सानो मान्छे भयो भने, एउटा सानो ठाउँको एउटा मेयर सानो मान्छेले उद्योग चलाउँछु भन्छ गाँठे भनेर सम्मान गर्नु त छैन, मुद्दा लाएर 6 महिना भुलाइदियो मलाई है। यत्रो दुःख गरिरहेको छु मलाई चाहिँ तपाईँको मुद्दैमाथि मुद्दा, मुद्दामाथि मुद्दा होइन, छक्क पर्छ होइन। देश बनाउँदा त हर्क साम्पाङले बनाउँदा पनि बनाओस् न त, सूर्यबहादुर बस्नेतले बनाए पनि देश बन्छ भने बनोस् न होइन। यता हाम्रो गुरुङ सरले बनाउँदा पनि बनाओस् न, तपाईँले बनाउँदा पनि बनोस् न त देश चाहिँ, जसले भए बनाउँदा भएन। यो चिज छ। त्यसले गर्दाखेरि हामी यस्ता फोहोरी राजनीतिभन्दा अब माथि उठ्नुपर्छ होइन। हामीलाई धेरै के अरे जुधाएर राख्यो क्या, विदेशी षड्यन्त्र छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसो भन्ने विभाजन गर्ने त यो हुललाई, एउटालाई एमालेको झन्डा बोकाइदियो, अर्कोलाई कङ्ग्रेसको झन्डा बोकाइदियो, फाइट पर केटा हो भने फाइट परेको परेको जुनीभरि फाइट पर्छ यत्रो यत्रो कुरामा है, यत्रो यत्रो कुरामा। अनि फाइट पर्दै अहिलेसम्म बसियो, फाइट पर्दै बसियो, छिमेकी कहाँ पुगिसक्यो है, छिमेकी कहाँ पुग्यो।
चाइना होइन, अहिलेको वर्ल्डलाई तपाईँको चाहिँ वर्ल्ड इकोनोमीलाई कन्ट्रोल गर्ने चाइना होइन। अनि चाइना चाहिँ चाइना बन्न सक्छ, त्यसकै छिमेकी हामी चाहिँ किन यस्तो चाहिँ तपाईँको नालायक बन्यौँ त? दुई छाक भात खानका लागि आफ्नो केटाकेटी पढाउनका लागि विदेशीको टोइलेट धुन जानुपर्छ कि पर्दैन? हामी भन्नु त ल पर्छ नि होइन? कसले बनायो त्यस्तो हामीलाई? हामी आफै त्यस्तो बन्यौँ होइन, हामी आफै त्यस्तो बन्यौँ। किनभने कुरा हामीले कहिले बुझेनौँ, हामीले कुरा बुझ्न पनि दिएन है, झगडा गरेर झगडा गरिरह्यौँ। श्रम कहिले गऱ्यौँ हामीले? मिलेर गऱ्यौँ। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ भन्ने अभियान। श्रमदानमा तिनवटा फाइदा छ। एउटा फाइदा श्रमदान विकासको लागि हामी गर्छौँ, किनभने बजेट हामीसँग पर्याप्त छैन। यो दुईटा हाम्रो हात नै हो विकास। त्यो विकास दुईटा हात चलाएर पसिना बगाइसकेपछि विकास हुने हो। विकास नम्बर 1 श्रमदानको उद्देश्य। नम्बर 2 श्रमदानको उद्देश्य भनेको शारीरिक तन्दुरुस्ती पनि हो। नियमित रूपमा श्रमदान गर्ने मान्छे र श्रमदान नगर्ने मान्छे बिचमा धेरै फरक पर्छ। हामी उकालो तपाईँको भारी बोकेर हिँड्न सक्छौँ श्रमदान गर्ने मान्छे, श्रमदान नगर्ने मान्छे होइन तपाईँको चाहिँ शारीरिक रूपमा हामी कमजोर पनि हुन्छौँ। स्वास्थ्यको लागि श्रमदान, विकासको लागि श्रमदान, र अर्को कुरा छ समाजको लागि श्रमदान। तपाईँहरू यहाँनिर तपाईँको यो होइन नगरवासी सबै भेला भएर एक दिन तपाईँको 1000 जना मान्छे श्रमदान गर्न थाल्नुहोस् त। भोलिदेखि तपाईँहरूलाई सँगै काम गर्ने, सँगै बसेर ढुङ्गा पास गर्ने अथवा के गर्नुहुन्छ त्यहाँ, त्यो मान्छेको प्रति तपाईँको चाहिँ एउटा सहकार्य र एक खालको चिनजान अन्तर्घुलन हुन जान्छ र एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने मायाको भाव पनि त्यहाँ सिर्जना हुन्छ। सहर बजारमा घर मात्रै देखिन्छ, समाज हुँदैन होइन। यतातिर अलिअलि छ, काठमाडौँतिर त झन् छँदै छैन। एउटा घरमा 3-4 परिवार बस्छ भाडामा, एउटा परिवार नाचिरहन्छ, एउटा परिवारमा छैन तपाईँको होइन बिरामी भएर त्यहाँ रुइरहन्छ, कसैलाई कसैको चासो छैन। मान्छेको समूह हुँदैमा समाज हुन्छ भन्ने हुँदैन। यो यत्रो समूहमा तपाईँको बिचमा तपाईँको सद्भाव छैन, मेलमिलाप छैन भने त्यसलाई समाज भन्न मिल्दैन। त्यसले गर्दाखेरि श्रमदानले समाज पनि बनाउनुपर्छ, बनाइरहेको छ। विकास, स्वास्थ्य र समाज, यी तिनवटा कुराको लागि हामी श्रमदान गर्छौँ। र यो कुराले चाहिँ हाम्रो के हो त भन्दाखेरि देशप्रतिको जुन भाव के अरे मायाको भावनालाई पनि यसले अत्यन्तै धेरै बढाएको छ। म यहाँहरू सम्पूर्णलाई श्रमदानमा जोडिनु होला भन्न चाहन्छु। हामी देशैभरि श्रमदान गरौँ होइन, देशैभरि श्रमदान गरौँ, यति धेरै श्रमदान गरौँ, यति धेरै विश्व चकित होस्, विश्वै चकित होस् है। 21औं शताब्दीमा पनि यस्तो खालको चाहिँ नि होइन, यस्तोसम्म गर्न सकिँदो रहेछ भनेर चाहिँ त्यो खालको एउटा उदाहरण हामी दिन सक्छौँ। म सबैजनालाई श्रमदाता बन्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देश गरिब, हामी गरिब, के भएर हाम्रो देश गरिब हो र हामी गरिब भयौँ भन्दाखेरि श्रम गर्ने कल्चर नभएर, श्रमको संस्कृति नभएर यस्तो भएको छ। काम गर्ने मान्छेलाई खिसी गरिहाल्नु पर्ने। त्यही भएर धरानमा म नाला सफा गर्छु, धरानको प्रमुख हो म, पदीय हिसाबमा मभन्दा ठुलो मान्छे छैन धरानमा, तर प्रत्येक बिहिबार बिहान यस्तो नालामा गएर तपाईँको छिरेर हिलो सफा गरिरहेको हुन्छु मैले। किनभने काम कुनै सानो हुँदैन, काम काम हुन्छ है, काम काम हुन्छ। किसानलाई हेला गर्ने है, ए गोबर छुने हेर फोहोरी भनेर चाहिँ नि हेला गर्ने हाम्रो चाहिँ तपाईँको चाहिँ समाज भएकै कारणले गर्दाखेरि आज हामी भोकै हुनु परिरहेको छ है। किसानलाई सम्मान गर्नु पर्यो, श्रमिकलाई ए सफारी चलायो भने सफारी चलाउने भने हेपिहाल्नु पर्ने, श्रम गरेको उसले, श्रमिकलाई चाहिँ खोइ हामीले सम्मान गरेको होइन। किसानलाई सम्मान गर्न जानेन यो देशले, श्रमिकलाई सम्मान गर्न जानेन होइन, सबै घुम्ने कुर्सीमा घुमिनु पर्ने। त्यही भएर म त घुम्ने कुर्सीमा त्यति घुम्दिनँ म त्यति है, रिङ्गटा मात्रै चल्दो रहेछ। घुम्ने कुर्सी त छ नि मेरो, घुमे घुमे रिङ्गटा मात्रै चल्छ, के घुमिरहनु त्यसरी है। काम गर्ने संस्कृतिको हाम्रो छैन कहिल्यै पनि चाहिँ होइन, यो देशले चाहिँ अहिलेसम्म यो काम गर्ने संस्कृतिलाई नचिनेको कारणले गर्दा यस्तो भएको छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु हामी सबै मिलेर श्रम गरौँ। माटो छुने कल्चर होइन, अब यहाँ त अलिअलि खेती पनि हुन्छ, अत्यन्तै राम्रो।
होइन, माटो छुने संस्कृतिलाई बचाइराखौँ। उत्पादन माटोमै छ क्या, म भन्ने गर्छु, माटोमै छ उत्पादन, माटोमै छ अधिकार, माटोमै छ देश भन्छु। कति मान्छेहरूले चाहिँ नि अब मलाई अलिकति खिसी पनि गर्छन् होइन, खालि ए यो त किसान रहेछ भन्छ। हो, म किसानै हो। ए कुल्ली रहेछ यो, कुल्ली नै हो म भन्छु। यो त माली रहेछ भन्छ, माली वन पाले पो भन्नु थालेको छ। हिजो वनको रखवाली गर्छु नि त म। अरूले अपमान गरेर दिएको सबै त्यो उपमाहरू मैले सहर्ष स्वीकार गरेको छु। ढुङ्गे पछि पछि त ढुङ्गा देख्ने बित्तिकै मेरो याद आउने भयो है। बिरुवा मात्रै रोपिन्छ, जङ्गलै मात्रै बनाइन्छ भन्छ। यसपालि तपाईँको चाहिँ कति गर्मी भयो होइन, भारतमा न्यु दिल्लीमा कति सय मान्छे मऱ्यो हिट स्ट्रोकले होइन, मधेसमा मान्छे मरिसक्यो गर्मीले। अनि रुख नरोप्नु पर्ने रहेछ त, अहिले चुपो लागेको छ। यस्ता कुराहरू छन् होइन, हामी सबै मिलेर ती कुराहरू गरौँ, म चाहिँ त्यो भन्न चाहन्छु। र अन्त्यमा अब थुप्रै कुराहरू छन् भन्दाखेरि त अब नभनौँ होइन, धेरै नभनौँ, रात पनि परिसक्यो, भात खानुपर्छ फेरि एकछिन होइन। हामी श्रम गर्छौँ होइन, श्रमको विभिन्न गीतहरू पनि हामी बनाएर सुन्छौँ, सुनाउँछौँ पनि। गीत भन्दा पनि मैले चाहिँ एउटा नारा चाहिँ लगाउन मन परेको छ यहाँ। नारा लगाउने हो, हो नारा लगाउनु पर्छ होइन। अब तपाईँहरू श्रमदाता बनिसक्नु भएको छ कि छैन भन्दा हामी चाहिँ खतरा श्रमदाता हो है। 2 वर्ष प्लस भइसक्यो श्रमदान गरेको। पहिला त श्रम गरेको भन्थ्यो, हिजो चाहिँ भन्नु छोड्यो। एक हप्ता मात्रै यसले बाहर गरेको भन्थ्यो, अहिले चाहिँ भन्नु छोड्यो। म हुँ श्रमदाता भन्नु त एकचोटि, क्षमता राम्रो छ। म हुँ श्रमदाता भनौँ हो, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। अलि साह्रो भन्नुपर्छ, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश है। यो हाम्रो नारा हो क्या, यो हाम्रो नारा हो। र एक दिन यहाँहरूसँग पनि म श्रमदान गर्ने मन छ। यहाँहरू धरानतिर आउनुहुन्छ कि म धरानबाट यता आउँ भन्ने कुरा चाहिँ अब हामी समन्वय गर्छौँ होइन। धरानमा त हामी तपाईँको खतरा श्रमदान चलिरहेको हुन्छ, जहिले चलिरहेको हुन्छ, यता पनि गर्नुपर्छ, केही छैन, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ। र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्। यो कार्यक्रममा, अत्यन्तै सुन्दर कार्यक्रममा निम्तो गर्नुभएकोमा यो तरुण नागरिक समाज सम्पूर्ण परिवारलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णको समयको लागि, यो उत्साहजनक उपस्थितिको लागि र आगामी दिनमा हामीले चाहिँ नि देशैभरि श्रमदान गर्छौँ भन्ने कुरा पनि म भन्दै यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै यो मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार, जय होस्।